अमेरिकामा आएर चाहिँ एउटा कुरा मैले अनौठो लागेको चाहिँ होइन, 2006मा आएको थिएँ म। अनि यहाँको टिभीहरूमा पनि एडभर्टाइज दिने के, औषधिको एडभर्टाइज दिने, हस्पिटलहरूको एडभर्टाइज गर्ने होइन, विज्ञापन क्या। म छक्क पर्थेँ किन गर्यो होला भन्ठान्थेँ होइन, कस्तो अचम्म भने जस्तो लाग्थ्यो। अब एउटा औषधि बनाउनु त करोडौँ पैसा खर्च गरेर बनाएको हुन्छ नि कुनै कम्पनीले, अनि त्यसको त पहिलो 7देखि 10 वर्षमा प्याटेन्ट भइन्जेल चाहिँ नि पैसा उठाउनु पर्यो। अनि एउटा कुनै औषधिको चाहिँ नि 2000 3000 पर्छ कि महिनाको जस्तो हुन्छ कि, हेरिकन कस्तो कस्तो औषधि छ त्यस अनुसारले 5000 4000 त्यस्तो हुन्छ। अनि त्यसको कहानी भन्छु म तपाईँलाई के भएको थियो भन्ने कुरा, अर्को भनौँ क्या है। तर कस्तो अचम्म लागेको कुरा के यहाँ चाहिँ नि त्यो, अनि एउटा औषधिको एउटा इन्डिकेसन भनेर एप्रुभ गर्छन् थियो, सरी। अनि केही वर्षपछि त्यसको प्याटेन्ट जान जान लगाएपछि सकिएपछि होइन त्यसलाई बेच्नलाई, अनि फेरि अर्को एउटा गरेपछि कति वर्ष फेरि एक्सटेन्ड गर्न पाइन्छ कि, त्यो गरेर चाहिँ यिनीहरूले पैसा त्यसरी उठाउँछन् कि त्यो लाखौँ करोडौँ रुपियाँ के होइन। अनि इन्सुरेन्स कम्पनीले पे गर्ने भन्ने हुन्छ, कति के हुन्छ। अनि कतिजना चाहिँ नि अब यता औषधि यति महँगो हुने भएर हाम्रोतिर त अलिक सस्तोमा पाइन्छ नि त औषधि, अनि त्यो यहाँ एक महिनाको पैसाले वा एक वर्षभरिको औषधि पाइन्छ नि त किनेर, त्यही औषधि नै। त्यही भएर उता गएको बेला टन्नै किनेर लिएर आउँछन् कि कुनै कुनै औषधि काम लाग्ने छ भने भनेर हेरिकन। त्यो चाहिँ नि मलाई अचम्म लागेको थियो कि तपाईँलाई अचम्म लागेको कुरा के छ, औषधिको हस्पिटलको त्यो एडभर्टाइजहरू यो राम्रो छ त्यो राम्रो छ भनेर घर घरमा पठाउने होइन, यो चाहिँ नि छक्क परेको थियो कि कस्तो दुनियाँ रहेछ भनेर है। तपाईँलाई लागेको थियो? म अर्को भिडियोमा भन्छु है अर्को एउटा चाहिँ।